परिवर्तन धेरै मानिसले गर्न चाहन्छन्, तर परिवर्तन हुनको लागि थोरै व्यक्ति मात्रै हृदयलाई साँच्चै नै तत्पर राख्दछन्। जय मसीह यहाँहरू सम्पूर्णमा। आशा छ तपाईहरु सबैजना आरामै हुनुहुन्छ भनेर। हाम्रो दैनिकी परमेश्वरको वचनलाई तपाईहरुले हामी क्रिस्टका सेना युट्युब च्यानल मार्फतद्वारा सुनिरहनु भएको छ। तपाईहरुलाई परमेश्वरले आशिष गर्नुभएको होस्। आज हामी परमेश्वरको वचनबाट हेर्न गइरहेका छौँ। जब परमप्रभु परमेश्वरले आज्ञा गर्नुभयो हारुन अनि मोसालाई, अनि तिनीहरूले आफ्नो लट्ठीलाई लिएर लगेर नील नदीमा त्यो पानीमा जब हिर्काउँछन्, तब त्यो नदी सबै एउटा रगतमा परिवर्तन हुन्छ। परमेश्वर परिवर्तन गर्ने शक्ति उहाँमा छ है। अनि त्यो भएको कारणले आज परमप्रभुले तपाईँ हाम्रो जीवनमा ल्याउनु भएको परिवर्तन र उदेकको कामहरूलाई आज हामी हेर्न गइरहेका छौँ। उहाँले हाम्रो जीवनलाई कसरी सफा गर्नुहुन्छ, कसरी परिवर्तन गर्नुहुन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ छोटो रूपमा। जसरी हामी फर्केर यहाँनिर हामी आउनेछौँ, जब हामी यूहन्नाको पुस्तक 2 अध्यायमा यहाँनिर जब काना नगरमा विवाहको भोज भइरहेको थियो, त्यहाँ त्यो चाहिँ गालिलको एउटा सहरमा त्यहाँनिर चाहिँ जब येशूको आमा र उहाँका चेलाहरू पनि त्यहाँनिर विवाहमा निम्त आएका हुँदछन्। अनि जसै त्यहाँनिर विवाह भोजमा चाहिँ त्यहाँनिर जब दाखमत बाँड्दा बाँड्दै सिद्धिन्छ, अनि येशूको आमा आएर त्यहाँनिर भन्नुहुँदछ, दाखमत सक्यो, यिनीहरूसँग दाखमत छैन भनेर भन्दाखेरि चाहिँ जब प्रभुले भन्नुहुन्छ त्यहाँनिर, ए नारी मलाई केही नभन, किनभने मेरो समय अझैसम्म आइपुगेको छैन भनेर प्रभुले भन्नुभएको छ। किनभने उहाँको उद्देश्य चाहिँ के हो भन्दा चाहिँ उहाँ क्रुसमा मर्नु थियो, गाडिनु थियो र तेस्रो दिनमा बौरी उठ्नु पर्ने उहाँको उद्देश्य थियो, उहाँको लक्ष्य थियो। अनि त्यो भएको कारणले चाहिँ प्रभुले भन्दै हुनुहुन्थ्यो उहाँको सेवकाई अझैसम्म सुरु भएको थिएन, समय आइपुगेको थिएन। अनि त्यो भएको कारणले चाहिँ यहाँनिर प्रभु येशू क्रिस्टको आमा जो चाहिँ शारीरिक संसारिक आमा हुनुहुन्थ्यो, जो चाहिँ मरियमले आएर चाहिँ येशूलाई भन्नुभएको छ, हे यिनीहरूसँग चाहिँ दाखमद्य छैन भनेर भन्नुभयो। अनि तर पनि प्रभुले त्यहाँनिर दया गरेर, है प्रभुको समयहरू आइपुगेको थिएन, तर पनि उहाँले त्यो समयमा उहाँले चाहिँ आफ्नो दया मानिसहरूप्रति त्यहाँनिर भोजमा आएका व्यक्तिहरूले चाहिँ उनीहरू चाहिँ नफर्किउन्, यानि कि त त्यो भोजको मुखियालाई चाहिँ एउटा लाजमा नपरुन् भनेर भन्ने हेतुले चाहिँ उहाँले चाहिँ पानी घैँटामा भर्न लगाउनु भयो। जसै पानीलाई उहाँले चाहिँ घैँटामा भर्न लगाउनु भयो, अनि त्यो पानी सारा पानी चाहिँ दाख मध्यमा परिवर्तन भएको छ। अनि त्यो सारा पानी चाहिँ त्यहाँनिर दाख मध्यमा परिवर्तन हुँदाखेरि चाहिँ त्यहाँनिर भोजको मुखियाले लगेर त्यहाँनिर चाख्नको लागि, यानि कि टेस्ट गर्नको लागि त्यहाँनिर दिएको कुराहरू हामी पाउँदछौँ। अनि त्यहाँनिर भनेको छ भोजको मुखियाले, तिमीहरूले चाहिँ अहिलेसम्म असल दाखमद्य राखी छोडेछौ होइन, किनभने यो चाहिँ किन भन्दा चाहिँ मानिसहरूले जब खान्थे र पिन्थे र अन्तिममा मात्रै बाँडिन्थ्यो कम सल दाखमद्य, तर तिमीहरूले चाहिँ अहिलेसम्म राखिरहेका रहेछौ भनेर चाहिँ त्यहाँनिर भोजको मुखियाले चाहिँ त्यहाँनिर भनेको कुराहरू छ। तर यो कुरा चाकरहरूलाई थाहा थियो, उसलाई थाहा थिएन है। अनि येशूको महिमा त्यहाँनिर प्रकट भयो। येशूले त्यहाँनिर चाहिँ आफ्नो अचम्मको काम यहाँनिर पहिलो चिन्ह प्रभुले गर्नुभएको थियो, जसरी पानीलाई दाख मध्यमा परिवर्तन गर्नुभयो। अनि चेलाहरूले त्यो प्रभुको महिमा देखे र प्रभुमाथि विश्वास गरे। आज तपाईँ हाम्रो जति नै फोहोर मैला कुरा भए तापनि उहाँले हाम्रो जीवनमा सफा गर्नुहुन्छ है। हाम्रो जीवनमा नयाँ परिवर्तन, नयाँ रूपान्तरण कुराहरू परमप्रभुले हाम्रो जीवनमा ल्याउनु हुँदछ। अनि त्यो भएको कारणले जसरी पानीलाई दाख मध्यमा परिवर्तन गरिएको थियो, त्यसरी नै आज तपाईँ हाम्रो जीवनमा पनि प्रभुले हाम्रो हरेक मैला कुराहरूलाई, हरेक फोहोर कुराहरूलाई चाहिँ उहाँले चाहिँ परिवर्तन गर्न सक्नुहुनेछ। अनि त्यो भएको कारणले यहाँनिर हामीले हेर्नेछौँ।
2 को अन्तिम 11मा हामीले हेर्ने भने अनि यहाँनिर के भनेको छ भन्दाखेरि यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो र उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे भनेर भन्दछ। अनि येशूको महिमा त्यसरी प्रकट भयो र उहाँका चेलाहरूले चाहिँ उहाँमाथि विश्वास गरे। उहाँले चाहिँ हाम्रो हरेक अभावहरूमा पनि, हरेक खाँचोहरूमा पनि उहाँले चाहिँ हामीलाई चाहिँ सम्पूर्ण रीतिले माया गर्नुहुने, हरेक कुराहरूलाई चाहिँ उहाँले चाहिँ यसरी हाम्रो लाजको कुराहरूलाई चाहिँ उहाँले ढाक्नुहुने प्रभु हुनुहुन्छ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो छोटो वचनद्वारा हामीलाई कसरी पूर्ण रूपमा हामीलाई परिवर्तन गर्नुहुन्छ भन्ने कुरालाई हामीले लिएर आएका छौँ। हुन्छ, सबैलाई जय मसीह।